लगातारको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेपछि कञ्चनपुर र दार्चुलामा बाढीको जोखिम बढेको छ। महाकाली नदीमा मंगलबार पानीको बहाव 1,47,000 क्युसेक मापन गरिएको छ। नदीको सतह बढेपछि कञ्चनपुरमा निर्माणाधीन तटबन्धनको स्पर भत्काएको छ। स्पर भत्किएपछि महाकाली गाउँ बाढीको जोखिममा परेको छ। त्यस्तै दार्चुला सदरमुकाम खलङ्गाका सुनसेरा, हुत्ती, लत्तु, लाली, उकु लगायत बस्ती पनि बाढीको जोखिममा परेको छ। बाढीले तटबन्धन भत्काउन थालेपछि नदी किनाराका बासिन्दा त्रसित भएका छन्।
प्रमुख समस्या समाधान भइरहँदा चाहिँ यसको काम चाहिँ छिटो छरितो हुनुपर्थ्यो, डिजाइन अनुसार राम्रो तरिकाले एउटा गुणस्तरीय तरिकाले हुनुपर्थ्यो। जहाँसम्म चाहिँ हामीले हेरिरहेको अवस्था चाहिँ हामीले देखेको अवस्थामा चाहिँ के देखेको छ भने यहाँ चाहिँ जो काम हुनुपर्थ्यो त्यो काम चाहिँ पूर्ण रूपमा, तन्दुरुस्त रूपमा, राम्रो रूपमा, छिटो छरितो रूपमा हुन सकिरहेको छैन। जालीको बनावट हुन्छ नि, अनि आवश्यक जो ढुङ्गाहरूको सङ्ख्याहरू जो हुनुपर्ने हो त्यो पनि हालिएको छैन भन्ने गुनासो चाहिँ यहाँका स्थानीय बासिन्दाहरूको हो।
बहाव बढ्नै लागिरहेको छ म अब। हजुर। अब बढेपछि त धेरै चाहिँ खतरा हुन्छ, पानी बन्द भत्काएर उता पनि जान सक्छ। अब कसको लापरवाही अहिले भनौँ होइन, माहौल त त्रासित छ। अब बर्सात आयो भने पछि त फेरि अब जम्मै पुरै चाहिँ हेर्नलाई आउँछन्। पानी आयो भने त यो माथि पनि आउन सक्छ, माथि पनि चढ्छ पानी।
बढ्छ भने अनि पानीको मात्रा तेज भयो भने यहाँ चाहिँ हतार तहसमहस हुन्छ, बाँध टुट्ने सम्भावना हुन्छ अनि यहाँ चिथरबिथर हुन्छ। हामीले त्यस्तो धेरै सालदेखि यो बेरिरहेका छौँ।
तटबन्धन निर्माण कार्य प्रभावकारी नहुँदा नदी आसपासका क्षेत्र बाढी र डुबानमा पर्ने खतरा बढेको छ। जनताको तटबन्धन कार्यालयले तटबन्धन निर्माणमा सहकार्य नगरेको स्थानीय सरकारको भनाइ छ।
योपालि जनप्रतिनिधि आए पश्चात वार्ड नम्बर 12 का लागि होस् या 13 का लागि होस्, जनताको तटबन्धसँग कुनै चाहिने कुनै हामीलाई जानकारी नभइकन काम भइरहेछ। ठेकेदारले काम गरे, ठेकेदारको चाहिने आफ्नो हिसाबले राम्रो गरिरहेछ। ठेकेदारले बाहिरको हेर्दाखेरि ठेकेदारलाई हामी दोष दिन चाहँदैनौँ, तर अफिसले चाहिने एउटा स्थानीय सरकार आइसकेपछि ल वडामा भएका चाहिने तटबन्धको अवस्था के छ, कहाँनिर चाहिने टुटफुट छ, कहाँ केही गर्नुपर्छ कि भनेर केही सोधपुछ गर्नुपर्ने पनि हाम्रो मनसाय छ। त्यो अनुरूप चाहिने जनताको तटबन्धले कुनै चाहिने चासो नदेखाएको अवस्था छ।
जनताको तटबन्धन कार्यालयले भत्किएको स्पर पुरानो भएको र स्पर तथा तटबन्धन निर्माणको जिम्मा महाकाली पुल आयोजनाले लिनुपर्ने प्रतिक्रिया दिएको छ।
महाकाली पुल आयोजना अन्तर्गत यसको पुलको उत्तर दक्षिण दुवैतिर प्रोटेक्सन समेत गर्ने गरेर सो आयोजनाको इस्टिमेट ठेक्कामा परिसकेको छ। त्यसैले अब यसमा चाहिँ गर्नुपर्ने कामहरू पुल आयोजनाले गर्नुपर्ने देखिन्छ र बाँकी कामहरू अब पुलदेखि उत्तर र केही दक्षिणसम्म चाहिँ अब पुल निर्माण आयोजना महाकाली पुल आयोजनाकै कार्यक्षेत्रभित्र पर्ने भएकोले महाकाली पुल आयोजनाबाट नै निर्माण हुनुपर्ने देखिन्छ।
भीमदत्त नगरपालिका 11 र 12मा केएस कन्स्ट्रक्सनले 13 करोडमा 179 मिटर तटबन्धनको निर्माण गर्ने जिम्मा पाएको थियो। ठेक्काको गत वैशाखमै सम्झौता सकिए पनि निर्माण कम्पनीले भुक्तानी नपाएको भन्दै काम रोकेकाले स्पर भत्किएको स्थानीयको भनाइ छ। चालु आर्थिक वर्षमा महाकाली नियन्त्रणका लागि 56 करोडको टेन्डर आह्वान भए पनि सरकारले रकम भुक्तानी नगरेको भन्दै निर्माण कम्पनीले काममा आलटाल गर्दै आएका छन्। स्थानीयले बाढी र डुबानबाट धनजनको क्षति हुन नदिन तटबन्ध निर्माणलाई प्रभावकारी बनाउन माग गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।